देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
साधन स्रोतको कारणले न्याय दिने कुरामा चाहिँ अप्ठ्यारो भयो, न्याय दिन सकिएन भन्ने कुरा हिजो प्रधानमन्त्रीज्यूकै निर्देशनले पनि वास्तवमा हामीले त्यो कुरालाई ठानेका छौँ कि साधन स्रोतको कमीले अथवा बहानाबाजीले न्याय दिने कुरामा कमी भयो भन्ने कुरा हामी हुन दिने छैनौँ। सरकारको तर्फबाट न्यायपालिकालाई के सहजीकरण गर्नुपर्ने हो, के साधन स्रोत उपलब्ध गराउनु पर्ने हो, त्यो सबै कुरा उपलब्ध गराउने कुराको समेत हामीले यहाँ प्रतिबद्धता व्यक्त गरेका छौँ। यो प्रतिबद्धता हाम्रो रहेको छ। त्यसै गरी 14 असमर्थ पक्षका लागि कानुनी सहायता मौलिक हकको रूपमा रहेको छ असमर्थ पक्षको लागि। तर आज भइरहेको यस सम्बन्धी व्यवस्था प्रभावकारी हुन सकेको छैन। वास्तविक असमर्थ पक्ष कानुनी सहायताबाट वञ्चित नहोस् भन्ने कुरा सुनिश्चित गरी एकीकृत कानुनी सहायता तर्जुमा गरी तदनुरूप कानुनी संस्थागत व्यवस्था गरिनेछ। अहिले असमर्थ पक्षलाई कानुनी सहायता दिनको लागि स्थानीय तहले प्रमाणित गरेर वार्षिक 40,000 भन्दा कम आय भएकाहरूलाई चाहिँ कानुनी सहायता दिने भन्ने खालको व्यवस्था रहेछ। यसमा हामी संशोधन गरेर असमर्थ पक्षलाई, खास गरी महिला हिंसामा परेका हिंसा पीडितहरूलाई कुनै 40,000 को बन्देज त्यहाँ चाहिँ उसको सम्पत्ति चाहिँ यति कमाइ हुन्छ भनेर सो गरिरहनु नपर्ने, अपाङ्गहरूले सो गरिरहनु नपर्ने, ज्येष्ठ नागरिकहरूले चाहिँ सो गरिरहनु नपर्ने, यस्ता खालका कतिपय प्रावधानहरू दलितहरूले त्यो चाहिँ सो गरिरहनु नपर्ने गरी हामी चाहिँ अब यसको नयाँ पुनरावलोकन गरेर यो व्यवस्था लागू गर्दैछौँ। त्यसो भएको हुनाले यसरी गर्दाखेरि कमसेकम असमर्थ पक्ष र एउटा पीडित पक्ष कानुनको चाहिँ एउटा ढोकासम्म गएर न्याय पाउने खालको वातावरण तयार हुन्छ भनेर यो विषयलाई हामीले प्राथमिकताका साथ अगाडि राखेका छौँ। हामीले सुरु गर्न खोजेको सम्पत्ति विवरण नेपाल सरकारको अधिकृत तहमा इन्ट्री भएदेखि अनि त्यस पछाडि कुनै कर्मचारी त्यो तहको कर्मचारीसम्मको, त्यस पछाडि हामी कुनै पनि जननिर्वाचित व्यक्तिहरूको वडा अध्यक्ष तहसम्मको, प्रधानमन्त्रीदेखि लिएर वडा अध्यक्ष तहसम्मको, त्यसो भएको हुनाले प्रधान न्यायाधीशदेखि लिएर तल्लो तहको न्यायाधीशहरूसम्मको, त्यसै गरी कर्मचारीको मुख्य सचिवदेखि लिएर तल्लो तहको कर्मचारीसम्मको, यो सबैको सम्पत्ति विवरण वास्तवमा सार्वजनिक हुनुपर्छ। र म के मान्यता राख्छु भने तपाईँ पत्रकारले मात्र होइन, मेरो सम्पत्ति विवरण झापामा बस्ने एकजना किसानले आज मोबाइलमा डाउनलोड गरेर, एप्स डाउनलोड गरेर शेरबहादुर तामाङ कानुन मन्त्री भनेर क्लिक गर्दाखेरि पाउनु पर्यो, उसले हेर्न पाउनु पर्यो। त्यति पारदर्शी अनुसार सुशासन त्यहीबाट सुरु हुन्छ। र उसको वार्षिक आम्दानी कति भइरहेको छ, के शीर्षकबाट भइरहेको छ भन्ने कुराको जानकारी राख्न पायो भने वास्तवमा टेबल मुनिबाट कसैले लिनै सक्दैन। त्यसो भएको हुनाले हामी यसलाई कडाइका साथ लागू गर्छौँ र सुशासनको एउटा प्रमुख पाटो यही हुनेछ। त्यसो भएको कारणले तपाईँले भन्नुभए अनुसार हामी त्यहाँ मात्र जाँदैनौँ, न्यायाधीशसम्म मात्र जाँदैनौँ, हामी तल्लो तहको तपाईँले भनेका जुन सरकारी, खास गरी सरकारसँग सम्बन्धित विभिन्न आयोगहरूदेखि लिएर सम्पूर्ण तल्लो तहसम्मका कर्मचारीसम्म पनि यो जाने व्यवस्थालाई हामी सुनिश्चित गर्छौँ। यो वास्तवमा म चाहिँ के मान्यता राख्छु भने दलीय व्यवस्थै स्वीकार गरेका छौँ हामीले। दलीय व्यवस्था स्वीकार गऱ्यौँ, त्यही व्यवस्थाको लागि लड्यौँ, त्यही व्यवस्था स्थापनाको लागि शहादत प्राप्त गर्नुभयो हाम्रा आदरणीय शहीदहरूले। त्यसो भएको कारणले यो व्यवस्थामा कोही न कोही, कसै न कसै, कुनै न कुनै पार्टीको भोटर्स हुन्छ, त्यहाँ संलग्न हुन्छ नै। र कोही मान्छे, कतिपय मान्छे पार्टीका मेम्बर, सदस्यता होल्डर पनि हुनसक्छ। तपाईँ जतिसुकै यो समाजमा म स्वतन्त्र छु भने पनि कुनै न कुनै पार्टीको पक्षधर हुन्छ। पक्षधर त नै रोजेका हौँ हामीले, त्यही शासन व्यवस्था रोजेका हौँ। तर नियुक्ति हुनु अगाडि कुनै पार्टीको मेम्बर पनि हुनसक्छ, सदस्य हुनसक्छ। र नियुक्ति भए पछाडि पार्टीको सम्बद्धताको आधारमा उसले गरेका फैसलाहरू त्यस्तो हुन्छ कि हुँदैन, मुख्य कुरा त्यो हो। त्यसो भएको कारणले दलीय सम्बद्धताको आधारमा भागबण्ड गरेर नियुक्ति गरिने कुराभन्दा क्यापेबिलिटीको आधारमा मान्छे चाहिँ हुन सक्छ, मान्छे कुनै दलमा संलग्न हुन सक्छ, तर त्यहाँभित्र पनि क्यापेबिलिटीको आधारमा कोही मान्छे दलको सदस्य हुनसाथ तिमी क्यापेबल भएन भन्न त पाइएन। किन दलको सदस्य भएको मान्छे पनि प्रधानमन्त्री चलाउन सक्छ, दलको सदस्य न्यायाधीश हुन सक्दैन, हुन सक्छ। तर न्यायाधीश भएको दिन अथवा त्योभन्दा अगाडि त्यसको एउटा निश्चित प्रक्रिया छ, उसले दलको सदस्य त्याग्छ यदि दलकै सदस्य छ भने। र त्यहाँ त्यागेर त्यो ठाउँमा नियुक्ति भइसके पछाडि हामी अहिले हाम्रो पनि केही टर्म्सहरू हाम्रा कमजोरी छन्। हामी अहिले वाम गठबन्धनको सरकार भनेर बोल्छौँ, कहिलेकाहीँ काङ्ग्रेसको सरकार भन्छौँ। यो होइन, सरकार बनेपछि नेपाल सरकार। त्यसो भएको कारणले नेपाल सरकारको रूपमा हामीले हेर्ने र त्यसैले न्यायाधीशज्यूहरूको पनि उहाँहरू कुनै दलको सदस्यको रूपमा हुँदैनन्, भए पछाडि श्रीमान न्यायाधीश। त्यसैले श्रीमान न्यायाधीशको बेन्चमा बसेर, कुर्सीमा बसेर गरिने फैसलाहरू दलीय सम्बद्धतालाई हेरेर नगरियोस् भन्ने कुरामा तपाईँहरूको सचेतता एकदमै जरुरी छ। त्यसो भएको हुनाले हो, यो दलीय शासन व्यवस्थामा इभन बेन्चमा बसिरहेका न्यायाधीशहरूले पनि कुनै न कुनै पार्टीलाई मन पराएर भोट हाल्नुहुन्छ, त्यो भोट हाल्नुहुन्छ। यो कुरालाई अलिक गौण मानेर, तर उहाँहरूले गरेका फैसलाहरू, उहाँहरूका गतिविधिहरू दलीय सम्बद्धताको आधारमा भयो कि भएन वाच गर्ने विषय त्यो हो। यदि त्यस्तो भयो भने वास्तवमा न्याय परिषद ऐन पनि त्यहाँ आकर्षित हुन्छ र त्यो ऐनलाई तपाईँको जिज्ञासा अनुसार त्यो ऐनलाई पनि समयानुकूल परिमार्जन गर्दै लिएर जाने कुरालाई समेत म तपाईँहरूको बिचमा प्रतिबद्धता राख्न चाहन्छु। अब म एउटा कुरा चाहिँ एउटा कानुनको पनि विद्यार्थी भएको हुनाले मलाई के कुरा भन्न मन लाग्छ भने, कोही मान्छेलाई आरोप लगाइयो, प्रमाणित नभएसम्म आरोप मात्रै हो, आरोप मात्रै हो। प्रमाणित भएपछि अपराधी हो, उसलाई त्यसको सजाय हुन्छ, दण्ड सजाय हुन्छ। आज रेशम चौधरीलाई आरोप लागेको छ र आरोप लाग्दाखेरि सबैको नजरमा खुलेआम आँखाले देखिएको घटनाको आरोप हो। त्यस भएको हुनाले सबैले झट्ट हेर्दाखेरि त्यो घटनामा उहाँको संलग्नता छ भन्ने जस्तो देखिन्छ। त्यसो हुँदाखेरि उहाँ त्यो आरोपमा आरोप पुष्टि हुन्छ भन्ने ढङ्गले सबैले भन्न सकिने अवस्था देखिँदो रहेछ। तर पनि अब त्यसको यदि छानबिन गर्दै जाँदाखेरि आरोप पुष्टि नहुन पनि सक्छ र त्यसको प्रक्रियामा छ। त्यसो भएको हुनाले नेपाल सरकारले त्यसको बारेमा गम्भीर ढङ्गले छानबिन गरेर प्रक्रिया अगाडि बढाउँछ। जहाँसम्म उहाँको संसदको कुरा छ, सांसद भएको कुरा छ, जनताबाट निर्वाचित त हो, जनताबाट नि जनताले चाहिँ भोट हालेर निर्वाचित हुनुभएको छ। त्यसले निर्वाचित सांसदको हैसियत के गर्ने भन्ने कुराको बारेमा उहाँलाई कसरी चाहिँ उहाँ अपराधी अथवा त्यो घटनामा उहाँ संलग्न भएको आरोप पुष्टि भयो, त्यो फौजदारी कानुन लागिहाल्यो। आरोप पुष्टि भएन भने उहाँको संसद त रहनुपर्ने हुन्छ होला। त्यसो भएको कारणले त्यो सबै विषयलाई मध्यनजर गरेर ध्यान दिएर वास्तवमा सरकारले अलिक गम्भीर ढङ्गले नै त्यो प्रक्रियालाई अगाडि बढाउँछ। जहाँसम्म यदि यो घटना एकदमै सेन्सिटिभ घटना हो र यो सेन्सिटिभ घटनालाई घटनासँग सम्बन्धित र संलग्न यदि आरोप प्रमाणित हुँदाखेरि कोही पनि मान्छे फेरि कानुनभन्दा माथि हुने छैन, सांसद हुन साथ कानुनभन्दा माथि हुनुपर्छ भन्ने कुनै मान्यता यो सरकार राख्दैन। त्यसमाले अहिले नै यसको बारेमा कुनै अन्तिम टुङ्गो लागिसकेको अवस्था छैन। मेरो घर चाहिँ सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका वार्ड नम्बर 11, मेरो जन्म त्यहाँ हो। र त्यहाँ चाहिँ मेरो पुर्ख्यौली सम्पत्ति केही जग्गाहरू छन्। अहिले भूकम्पले भत्किएको कारणले घर बनाउन सकिएको छैन। अनि त्यहाँ लगभग मेरो त्यही अंशबाट पाएको अब क्षेत्रफल यो वर्गमिटर भन्छ जस्तो लाग्छ, वार्ड नम्बर 8 वर्गमिटर 965 अनि एउटा 3561 4780 वर्गमिटर रहेको चाहिँ सम्पत्ति छ। मेरो मिसेस उषाकला राई, मान्य उषाकला राई अहिले प्रदेश नम्बर 1 को सांसद हुनुहुन्छ। उहाँको पनि पुर्ख्यौली उसमा पाएको र केही उहाँले जोड्नु भएको मोरङ दुलारीमा चाहिँ 2.5 बिघा जमिन अहिले छ। त्यस पछाडि मोरङकै बेलबारीमा 1 बिघा जमिन छ। त्यस पछाडि खोटाङमा लगभग 105 रोपनी जति जग्गा उहाँको चाहिँ खोटाङमा रहेको छ। त्यस पछाडि मेरो नाममा काठमाडौँमा बानेश्वरमा, पुरानो बानेश्वरमा 6 आना 2 पैसा 1 दाम जग्गा छ। त्यस पछाडि उषाकला राईकै नाममा काठमाडौँ गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 8 मा 3 आना 3 पैसा 2 दाममा बनेको जग्गा र घर छ। यति छ। करिब सुन 30 तोला सुन रहेको छ।
यस पछाडि हामीसँग विभिन्न कम्पनीमा 15 लाखको सेयर देखिन्छ। अनि कृषि विकास ब्याङ्कमा 40 लाखको ऋण छ। त्यसपछि व्यक्तिगत सरसापटको ऋण अर्को 30 लाख छ। अनि मोटरसाइकल एउटा छ, अनि एउटा गाडी छ, ओपेल गाडी छ, अनि कार हो, ठुलो जीप होइन। ल्यापटप दुईटा छ, अनि मोबाइल सेट दुईटा छ। यति सम्पत्ति हामीसँग रहेको छ।